हो नमस्ते, फेरि पनि स्वागत छ तपाईँलाई मेरो अर्को भिडियोमा। आजको भिडियो चाहिँ स्टार्ट भएको छ 6:30 देखि। आज शनिबार र मेरो शनिबारको काम भनेको चाहिँ यस्तै हो। हल्का म जङ्गलतिर आइरहेको थिएँ, तपाईँहरूले देख्नुभएको छ पानी परेर हौ भिजेर मैले चाहिँ घाँसको भारी चाहिँ पुऱ्याइसकेँ। एन्ड एकदमै पानी परेर के पुरा बिजोक यस्तो पानी परिरहेछ क्या यतातिर चाहिँ। यस्तो बिहानै चाहिँ नआउनु थियो कि पानी चाहिँ होइन, फेरि म बिहान निस्किएको थिएँ क्या। यस्तो छ आजको मौसम, कत्रो ठुलो ठुलो मकै छ कि यहाँ। अब काम सुरु गर्यो, खेतहरू यतातिर खेतहरू सबै चिल्लै भइसक्यो होइन। पारीतिर काम गर्दैछ ऊ माथि एउटा पासाङ भाइ माथि, तपाईँहरूले देख्नु भएन होला माथितिर। अनि यतातिर पनि सबै कामै काम चलिरहेको छ, किसानको काम हो होइन। घाँस त पुरै राम्रो छ नि त अहिलेको जमानामा त। अघि बिहान चाहिँ कस्तो थियो भने उयो थियो, अहिले त यस्तो घाम लागिरहेछ टक्क। हजुर धारामा खै के हुँदैन हो, पानी त धमिलो पारेको क्या हो नि, पारेन होला। जम्मै हटाउन त्यो माथिकोहरूले चाहिँ। कस्तो राम्रो हावा आयो गाइस, हावा चाहिँ यहाँ दामी बेटर बेटर। त्यतिर यस्तो यस्तो अनि आनन्द हाम्रो धारा। मौसमको हालत यस्तो छ गाइस, यस्तो छ। अनि धानको बिउको हालत यस्तो छ यहाँ। अनि दुईजना गोरु, दुईजना होइन दुईवटा। यता चाहिँ घाँस। गाह्रो छ, मौसम परिवर्तन भएर यस्तो छ क्या। अब चाहिँ हामी फर्केको हो धाराबाट पनि फ्रेस मजाले भएर। मकैहरू पनि अब त यो भइसकेछ होइन, सानो मकै रहेछ कि त, कति सानो मकै हेर्न सक्नुहुन्छ। अहिले लगभग बजिसक्यो 3:30। घाम हेर्नु गाइसहरू, आकाश पनि अलिक कस्तो छ, आकाश पनि यस्तो भएको छ कि बादल बादल भएको छ। घाँसहरू त रम्मै। र म अझ खेतमा काम गर्न जाँदैछु फर्स्ट टाइम। खासै कामहरू त गरिँदैन, तैपनि अब ट्राई, जस्ट ट्राई। ल हेर्नु मकै कत्रो ठुल्ठुलो है, कति ठुल्ठुलो छ नि यो मकै त। तर यो सबै चिनी मल हालेको। अनि यो भित्र घाँस पनि छ, फर्सी पनि छैन रहेछ। हो काँक्रा रहेछ त्यहाँ, काँक्रा काँक्रा बोटा मात्रै छ, फलेको एउटा छैन। चिचिलाई नि देख्दिनँ म। अब काँक्रा चोर्न जाने हो बारीतिर, तर बोटा त धेरै छन्, तर यो त घर छेउको कसले राख्छ र। ओ my God, के हो त्यो? What is this?
म तपाईँहरूलाई यहाँ देखाउँछु ल के हो, क्या हो यो। बोक्सीले थुकेको भन्छ हाम्रो घरमा, हाम्रो गाउँघरतिर चाहिँ, तर त्यो चाहिँ होइन। मकै त सबै त्यो किराले खाएर, किरा लागेर विषादी हालेको थियो, गयो गयो काम से। काँक्रा त एउटा छैन रहेछ यार। It's nothing. घाम चर्केर हो है, यस्तो भइरहेछ। मैले अघि पनि देखाएको थिएँ नि बिउ, हालत यस्तो छ क्या पुरा खेत सुकेर होइन। गाह्रो छ हौ, गाह्रो छ। फर्सी फले क्या हो होइन, फर्सी त टन्नै फले जस्तो छ क्या, छैन रहेछ। आवाज दिँदैछ त को छैन कि एउटा पनि छैन। ठुलो मकै ए यता पनि रहेछ के, म झन्डै लड्यो। यता पनि रहेछ तर छैन काँक्रै, एज नथिङ होइन, छैन त केही पनि भयो। म त फर्केर जान्छु, यस्तो केही नपाउने बारीमा चाहिँ के खोज्नु होइन। मकै बारी दरेम दरेम भन्छन्, गीत आएको थियो हो कि क्या हो। खोइ मलाई त काँक्रा
फर्केर थिएन के
खोइ अघि गयो थुक्का। काँक्राको हालत काटिँदैन।
पाएन ठुलै।
हेट टुक्रो पा टुक्रो पा।
ए कुन खाने?
म यो खान्छु यो। यत्रोवटा यत्रोवटा छैन। मेरो यताको दाँत दुखेको छ, त्यो भएर त्यो कलिलो रहेछ। अनि कस्तो भयो भने मुखतिर च्याप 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 च्याप। ल छमकुटे डाँडा बाँच्यो यो दुइटा चाहिँ साँडे। काममा जान आँटेको, हेरौँ आजको काम। कहिले कहिले रहेछ यो चाहिँ घाँस काट्नुलाई हो डोको। मेरो कपाल बिग्रिन्छ क्या हो, मेरो बाल अब दमक्क काम गर्ने हो। फर्सी नि फलेन रहेछ यसपालि त।
फले त
खोइ कहाँ ठुलो खालको, खोइ कहाँ म देखाउँछु।
त। अनि
उयो उयो
अनि
यस्तै सानोवटा, यस्तै यत्रो सानो।
मेरो मेरो त्यति
अनि अर्को खै एउटा मात्रै।
माथि छ डाँडा।
ऊ यहाँ पनि रहेछ गाइजहरू, यहाँ हेर त। ऊ त के भन्नु, सानो एउटा रहेछ। यो मान्छेको हो त्यो चाहिँ, यो रातो कुर्ता लाउने मान्छेको।
मगा पुग्छु बुद्धिमा
यो मकै चाहिँ ठुल्ठुलो फलेको रहेछ हौ, यत्रो। उर्नु दाबुङ जिम।
उरु यति पौडी
आज अबको काम यो फटाक से लु जाऊ त, लिनु जाऊ त।
यहाँ सिल पस्यो।
खोइ खोइ सिल भने त के हौ, जाऊ लु छिटो। यो हाम्रो काम आजको। यता काम गरेको अरे। अहिले हामीलाई त सकेको यो सबै दुइटा, एउटा दुइटा एक घन्टामा। यता को आन्टीहरू आउँदै हुनुहुँदो रहेछ, को आन्टीहरू त्यता आउँदैछ। आजको मौसम यस्तो छ, बादल आएर। हाम्रो काम अहिले यति सक्यो, अब म घर फर्किन्छु। मकै बारीहरू यस्तो छ। ओच मेरो ढाडमा कमिलाले। यहाँनिर हेर्न मकै टुप्पोमा टुप्पोमा फुलेको मकै उदेक लागेर आउँछ बा जिन्दगीमा। यता त केही पनि छैन, फर्सीको यो। फर्किन्छु अब म। काम चाहिँ मैले अलिकति गरिराखेँ अनि म चाहिँ फर्किन्छु, किनभने भोलिको लागि प्रिपेरेसन पनि गर्नु छ, मतलब होमवर्कहरू पनि गर्नु छ। अनि भोक पनि लागिसक्यो क्या मलाई चाहिँ। सो अनि म चाहिँ फर्केको। पुरै यस्तो फोहोरै फोहोर भइरहेछ, हातहरू पुरा यस्तो भइसक्यो, दुखिसक्यो औँलाहरू त्यति काम गर्दै। हाम्रो आजको मौसम चाहिँ यस्तो छ, बेलुका बेलुकानिर चाहिँ होइन यस्तो भइरहेको छ पुरै आकाशमा। अनि यता चाहिँ हाम्रो सनसेट चाहिँ हाम्रो यता हुन्छ, अनि बेलुका बेलुका चाहिँ शीतल हुन्छ त्यहाँ चाहिँ, किनभने सनसेट यस्तो उयसमा हुन्छ नि त, घाम निस्किने चाहिँ यताबाट हो। घाँस यति धेरै छ कि अब के भन्नु क्या, यस्तो मजाको छ क्या, हेर न होइन, यस्तो खतरा। अब घर फर्केको, मकैहरू पनि यो कहिले खाने बेला चाहिँ भएको छैन अहिले, सायद अब नेक्स्ट विकदेखि चाहिँ यो हुन्छ होला यो मकैहरू खाने। यस्तै हो जङ्गल चाहिँ, the most of जङ्गल नै छ। हाम्रो बाले पछाडिको भ्यू राम्रो देखिरहेको छ। यो चाहिँ पिपलको बोट, पिपलको बोट है। मलाई चाहिँ भोक लाग्यो, मलाई चाहिँ भोक लागिरहेछ नि, त्यही भएर म निस्किन आँटेको। निस्किन आँटेको भने म निस्किसकेको। अब गएर फ्रेस भएर उयो गर्नु छ, हेर्न सक्नुहुन्छ। यता चाहिँ कुखुराको फार्महरू हो, ब्रोइलर पालेको। सो अहिले चाहिँ म घर आइपुग्न आँटेको छु। हजुर भन्नु।
अहिले चाहिँ म घर आइपुग्न आँटेको छु। अब चाहिँ यो भिडियोको इन्ड गर्ने हो म चाहिँ। अनि आजको भिडियो यस्तै भयो। मेरो भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला भन्दै कमेन्ट पनि गर्नु होला भन्न चाहन्छु। अहिलेको लागि यति नै, बाई। तपाईँहरूलाई राँगा देखाइदिन्छु म है। ओ आइज।